लामिछानेलाई जुन प्रतिशोधको मुद्दा लगाइयो भनेर जति पनि जनताहरूले 45 लाखले त हस्ताक्षरै गरे, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गरियो। फिर्ता गरिसकेपछि यति बेला सामाजिक सञ्जालमा के भन्न थाल्यो भने ठगलाई उन्मुक्ति दियो भनिरहेका छन्। र संजोग चाहिँ के पर्यो भने प्रधान न्यायाधीश पनि आफैले यही कारणले शुद्धिकरण गर्नलाई प्रधान न्यायाधीश चाहिँ आफ्नो पोल्टाको नियुक्ति गरेको कारणले यो भयो, ठग बच्यो भनेर प्रतिपक्षीहरू भनौँ न, प्रतिपक्षीहरू लागि परेका छन्। तर भनिरहेको छ के भने वकिलहरूले के भन्छन् भने रविलाई लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जबसम्म टुङ्गो पाउँदैन निक्षेपकर्ताले चाहिँ जुन मुद्दा निक्षेपकर्ताले चाहिँ पैसाहरू सहकारीको पैसा पाउँदैनन्। यो बाटो खुलेपछि सहकारीको पैसा मिलापत्रमा जाने हो, मिलापत्र गऱ्यो भने यो ठगी मुद्दा हो, गर्न मिल्छ, तिर्न मिल्छ भनेर जुन पीडितहरूले पैसा पाउने वातावरण खोजिरहेको छ। तर यहाँ रैलो यस्तो मचाइयो कि आफ्नो पालामा तानाशाहमा चाहिँ गयो भनिरहेको छ। के हो यो सर खास यो?
प्रमोदजी, यो अहिले भनौँ न, यो झट्टै हेर्दा अब सर्वोच्चलाई पनि यो प्रकरणमा तान्छन् होइन?
हजुर हो,
हो, रविजीको विपक्षीहरूले खास गरेर तानी नै हाल्छन् होइन, तानिहाल्छन्।
हो,
यसमा चाहिँ नि महान्यायाधिवक्ताले, अघिल्लो सरकारको महान्यायाधिवक्ताले चाहिँ नि यो निर्णय गरेको हो होइन, 36 दफा 36 माथि टेकेर हो, फौजदारी संहिताको दफा 36 माथि टेकेर पूर्व महान्यायाधिवक्ताले निर्णय गरेको हो मुद्दा संशोधन होइन।
हजुर हो, संशोधन,
त्यसलाई के भन्यो भन्दाखेरि उही तपाईँले भने जस्तो के होइन, उहाँलाई चाहिँ नि संशोधनको नाममा यो फौजदारी यो कडा प्रकृतिको मुद्दा लागेको छ नि, त्योबाट छुटकारा दिनलाई हो भनेर व्यापक चाहिँ नि उहाँको विपक्षीहरूले बोलिरहेछन्। अब कानुनी सुविधा उहाँले प्रयोग गर्नुभयो हो कि होइन?
हजुर त्यो कानुनमै भएको, कानुनमा छ त, त्यो टेक्नै पर्ने
कानुनमा छ नि त, जेसुकै अरूले जेसुकै भनोस् कानुनमा त छ त त्यो, कि त त्यो नभएको भए हुन्थ्यो।
छ।
त्यो बुदामाथि नटेकेरै के अरे बुदामाथि नटेकेरै निर्णय गरेको भए बोल्न पनि मिल्थ्यो। अब कानुनले नै त्यो सुविधा दिएको छ त के गर्ने होइन? त्यसले गर्दा पर्सा जिल्ला अदालतले पनि त्यही निर्णयमाथि टेकेर चाहिँ नि अस्ति होइन त्यो चाहिँ नि मुद्दा संशोधनको आदेश चाहिँ नि दिएको छ।
हजुर। तर आरोप चाहिँ किन के लाग्छ सर भने जस्तै आरोप लाग्ने गर्छ नि, जस्तै अब आफ्ना मान्छेहरूलाई पाइक परेर चाहिँ आफ्नो ठाउँमा लिएर गइसकेपछि आफूलाई सरल बन्नको निम्ति, प्रधानमन्त्री हुनको निम्ति चाहिँ बाटो खुलायो भनेर आइरहेको छ कि प्रधान
हजुर, राजनैतिक हस्तक्षेप कुनै पनि क्षेत्रमा भएन भने सबै क्षेत्र चाहिँ सफा हुन्छ। हेर्नुहोस्, सबै क्षेत्र, खालि पोलिटिकल हस्तक्षेप चाहिँ हुनु भएन।
राजनीति
हिजो भएकै त्यही हो त, अहिले त म त त्यस्तो त देख्दिनँ कतै पनि।
पोलिटिकल हस्तक्षेप जहाँ पनि किन यस्तो पोलिटिकल हस्तक्षेप ज्यादा हुन्छ कि आफ्ना आसेपासे नातागोतालाई बचाउनुको कारण यो इन्भल्भ हो कि?
राज्य सञ्चालनमा नेपालमा जहिले पनि बिचौलियाहरू हाबी भए। हेर्नुहोस्, सरकार बनाउने, सरकार गिराउने, कसलाई मन्त्री बनाउने, कसलाई मन्त्रीमण्डलबाट हटाउने होइन, कसलाई संवैधानिक निकायमा नियुक्ति दिने, कसलाई कता लिएर जाने, कसलाई ब्याङ्कको सिइओ बनाउने, कसलाई गभर्नर बनाउने, अर्थात् महत्त्वपूर्ण ओहदाहरूमा कसलाई राख्ने भन्ने कुरो निर्धारण गर्ने व्यक्ति को भए? बिचौलिया भए। बिचौलिया भइसकेपछि त त्यो बिचौलियाले भनेको त मान्नै पर्यो नि त। त बिचौलियाले त राम्रो तपाईँको के अरे के भन्ने नि मनसायका साथ त होइन सरकारलाई प्रयोग त गर्दैन। उसको हरेक एक्टिभिटिजमा चाहिँ नि तपाईँको स्वार्थ लुकेको हुन्छ, लाभ लुकेको हुन्छ होइन।
हजुर हो,
त्यसले गर्दा सरकार जहिले पनि त्यस्ता प्रवृत्ति भएको व्यक्तिको चाहिँ नि चङ्गुलमा फस्छ र उसैको चाहिँ नि अङ्गुलीमा नाच्छ। हिजो भएकै त्यही हो त होइन।
हजुर। अब यो तपाईँले गरेको अहिले हेर्नु भएको छैन, सूक्ष्म तरिकाले हेर्नुभएको छ।
राम्रै गर्ला नि। मेन कुरो आर्थिक पारदर्शिता भएपछि जुनसुकै हदसम्म पनि प्रधानमन्त्री पनि जान्छ, गृहमन्त्री पनि जान सक्छ र अन्य मन्त्रीहरू पनि जान सक्छन्।
मेन भनेको पारदर्शी चाहियो।
एउटा दृष्टान्त आजसम्म मन्त्रीहरूको एउटा पनि कुनै नराम्रो कुरा सुनेको छैन होइन। एउटा स्वर्णिमजीलाई कता कता आरोप लायो, अब त्यो प्रमाणित गर्न सक्दैनन्, फेरि प्रमाणित पनि त गर्नु पर्ला नि, तथ्य चाहिएला।
बिआइडीको आरोप लाग्यो, तथ्य चाहिएला फेरि।
भनेपछि अहिले दृश्य हेर्दा ठिकै छ, अब हेर्दै जाउँ
त्यो हजुरले भने अलिकति यसैले गरेको छ, 16 पेज गायब भयो भने त्यो जुन बजेटको 16 पेज गायब भन्यो, त्यो फेरि बजेट देखाइएको छ, कहाँबाट गायब हुनु त्यो भनेको छ।
के को ए त्यो उसको खोइ कुनै नीतिको कुरा आउँछ, नीति त चाहिँ नि अर्थ मन्त्रालयले हेरफेर गर्न त सक्छ नि।
पाइहाल्छ नि, त्यो त सकिन्छ नि, कहीँ त सूचित हुन्छ नि।
मुसाले काटेको होइन नि त, करको दर रेट मुसाले काटेको त होइन नि त।
फेरि उहाँलाई त्यो दिएको बुक पनि दिएको अवस्था छ।
यदि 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 यो करको दर रेट चाहिँ नि हेरफेर गरेको हो भने त दिउँसै दिउँसै छर्लङ्ग घाम लागेको बेला अर्थमन्त्रीजीले आफ्नो मातहतलाई राखेर हेरफेर गरेको होला नि त। राति 12 बजे त्यो मुसाले चाहिँ नि काटेर।
मा रवि लामिछानेलाई जुन प्रतिशोधको मुद्दा लगाइयो भनेर जति पनि जनताहरूले 45 लाखले त हस्ताक्षरै गरे, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गरियो। फिर्ता गरिसकेपछि यति बेला सामाजिक सञ्जालमा के भन्न थाल्यो भने ठगलाई उन्मुक्ति दियो भनिरहेका छन्। र संजोग चाहिँ के पर्यो भने प्रधान न्यायाधीश पनि आफैले यही कारणले शुद्धिकरण गर्नलाई प्रधान न्यायाधीश चाहिँ आफ्नो पोल्टाको नियुक्ति गरेको कारणले यो भयो, ठग बच्यो भनेर प्रतिपक्षीहरू भनौँ न, प्रतिपक्षीहरू लागि परेका छन्। तर भनिरहेको छ के भने वकिलहरूले के भन्छन् भने रविलाई लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जबसम्म टुङ्गो पाउँदैन निक्षेपकर्ताले चाहिँ पैसाहरू सहकारीको पैसा पाउँदैनन्। यो बाटो खुलेपछि सहकारीको पैसा मिलापत्रमा जाने हो, मिलापत्र गऱ्यो भने यो ठगी मुद्दा हो, गर्न मिल्छ तिर्न मिल्छ भनेर जुन पीडितहरूले पैसा पाउने वातावरण खुलिरहेको छ। तर यहाँ रैलो यस्तो मचाइयो कि आफ्नो पालामा तानाशाहमा चाहिँ गयो भनिरहेको छ। के हो यो सर खास यो?
प्रमोदजी, यो अहिले भनौँ न, यो झट्टै हेर्दा अब सर्वोच्चलाई पनि यो प्रकरणमा तान्छन् होइन हो, रविजीको विपक्षीहरूले खास गरेर तानी नै हाल्छन् होइन, तानिहाल्छन्।
हजुर हो, हो,
यसमा चाहिँ नि महान्यायाधिवक्ताले, अघिल्लो सरकारको महान्यायाधिवक्ताले चाहिँ नि यो निर्णय गरेको हो होइन, 36 दफा 36 माथि टेकेर हो, फौजदारी संहिताको दफा 36 माथि टेकेर पूर्व महान्यायाधिवक्ताले निर्णय गरेको हो, मुद्दा संशोधन होइन।
हजुर हो, संशोधन
त्यसलाई के भन्यो भन्दाखेरि उही तपाईँले भने जस्तो के होइन, उहाँलाई चाहिँ नि संशोधनको नाममा यो फौजदारी यो कडा प्रकृतिको मुद्दा लागेको छ नि त्योबाट छुटकारा दिनलाई हो भनेर व्यापक चाहिँ नि उहाँको विपक्षीहरूले बोलिरहेछन्। अब कानुनी सुविधा उहाँले प्रयोग गर्नुभयो हो कि होइन?
हजुर, त्यो कानुनमै भएको, कानुनमा छ त, त्यो टेक्नै
कानुनमा छ नि त, जेसुकै अरूले जेसुकै भनोस् कानुनमा त छ त त्यो, कि त त्यो नभएको भए हुन्थ्यो।
छ।
त्यो बुदामाथि नटेकेरै के अरे बुदामाथि नटेकेरै निर्णय गरेको भए बोल्न पनि मिल्थ्यो। अब कानुनले नै त्यो सुविधा दिएको छ त के गर्ने होइन? त्यसले गर्दा पर्सा जिल्ला अदालतले पनि त्यही निर्णयमाथि टेकेर चाहिँ नि अस्ति होइन त्यो चाहिँ नि मुद्दा संशोधनको आदेश चाहिँ नि दिएको छ।
हजुर। तर आरोप चाहिँ किन के लाग्छ सर भने जस्तै आरोप लाग्ने गर्छ नि, जस्तै अब आफ्ना मान्छेहरूलाई पाइक परेर चाहिँ आफ्नो ठाउँमा लिएर गइसकेपछि आफूलाई सरल बन्नको निम्ति प्रधानमन्त्री हुनको निम्ति चाहिँ बाटो खुलायो भनेर आइरहेको छ कि प्रधानमन्त्री बन्ने लक्ष्य हो यो?
हजुर
के हो यो खास गरी?
होइन, सम्पत्ति शुद्धिकरणको एउटा जुन छ नि तरवार छउन्जेलसम्म त गाह्रै छ नि होइन, त्यो हट्यो भने मात्रै बाटो खुल्ने हो होइन।
हजुर,
त्यो पनि अब तत्काल मानौ रे एकछिनको लागि, कि बाहेक सबै हट्यो रे, मानौ एकछिन हट्यो रे, अनि के प्रधानमन्त्री बालेन शाह चेन्ज हुनुहुन्छ र?
छैन,
तत्काल त हुनु होला जस्तो लाग्दैन मलाई, लाग्दै लाग्दैन।
लाग्दैन। उहाँहरू लाग्यो भने पनि त फेरि समस्या त आउँछ,
समस्या आउँछ, ठुलो समस्या आउँछ फेरि, हेर्नुहोस् ठुलो समस्या आउँछ हो।
फेरि द्वन्द्वैमा जाला जस्तो भइसक्छ नि।
त्यो कुरा त रविजीले पनि बुझ्नु भएको छ नि।
छ
त्यसले गर्दा उहाँले उहाँको त्यो अवस्था आफूले त्यो गम्भीर मुद्दाबाट रिलिज हुने अवस्था आयो भने पनि रविजीले चाहिँ नि अहिले तत्कालको लागि आफ्नो अनुकूल कुनै पनि स्टेप चाहिँ चाल्नुहुन्छ जस्तो मलाई लाग्दैन अहिले।
जसरी उहाँले पछिल्लो समयमा जस्तै बालेन शाहले दिएको स्टेटमेन्ट छ नि, जुन हामीले पनि भारतको सिमाना मिचेको छौँ भनेर लिइसकेपछि अहिले दिनानुदिन संसद अवरुद्ध भइरहेको अवस्था छ। तपाईँले देख्नुभयो होला, हानाहानसम्म पऱ्यो, त्यहाँ मर्यादा पालकहरूलाई त्यहाँका डिपी अर्याल सभामुखलाई जोगाउनसम्म चकटीहरू प्रयोग गरे, कसैले त कुर्सी पनि उठाइयो।
हो,
यो देखिरहँदाखेरि अब के होला, जुन कानुन बनाउन गएका व्यक्तिहरू नै यस्तो बाँदर प्रवृत्ति देखिएपछि जनताले हामीले तपाईँ हामीले के शिक्षा सिक्ने भन्ने कुरा हुन्छ।
संसदको गतिविधि त हिजोबाट नर्मल भयो क्यारे, होइन, नर्मल भएको छ होइन।
हिजोबाट अहिले नर्मल भएको छ, फेरि हर्क साम्पाङले त तारिरहनु भएको छ।
अब नै उहाँले त अब उहाँको लक्ष्य नै एक सूत्रीय प्रधानमन्त्रीको विरोध गर्नु, त्यही नै उहाँको एक सूत्रीय लक्ष्य प्रधानमन्त्रीकै विरोध गर्नु हो कि होइन, त्यही छ।
हो,
अब संसदीय अभ्यासमा बेला बेलामा अमर्यादित हरकतहरू हुन्छन्, बेला बेलामा भएको छ, कुर्सी नै हानाहान पनि भएको हो है।
चप्पल पनि हिर्काए।
हाम्रै भन्नुहोस् न, हाम्रो त्यो जोडिएको जोइन चाहिँ नि के अरे कुर्सी टेबलहरू नै चाहिँ नि उप्काएर होइन, यसरी सांसदहरूले होइन त्यो मार्सलहरूले गरे जस्तो त्यो बडी बिल्डरहरूले चाहिँ उचाल्छ नि वेट होइन, त्यसरी चाहिँ नि फाले पनि देखिया हो। तर अहिलेको चाहिँ नि त्यो अवस्थामा नआए पनि अमर्यादित चाहिँ थियो होइन। शब्द के प्रयोग गर्ने संसदमा होइन, अनुशासनमा रहने कि नरहने त्यो कुरा त संसदीय नियमावलीले पनि बोलेकै छ होइन। अब अहिले सभामुखजी अलिको भद्रताको फाइदा उठाएको पनि देखियो, तर बेला बेलामा सभामुखज्यूको त्यो कडाइपन पनि देखिएकै हो। यस्ता हेर्नु संसदीय अभ्यासहरू भइरहन्छन्, हेर्नु भइरहन्छन्, तर सकभर मर्यादित अभ्यास भयो भने होइन राम्रो हुन्छ हेर्नुहोस्।
अनि फेरि यस्तो एक महिनादेखि यसरी कहिले 5 दिन रोक्ने, अवरुद्ध गर्ने, 2 घन्टालाई अवरुद्ध गर्ने, 5 घन्टालाई अवरुद्ध गर्ने, अनि हाटा भने हाजिर लाउने टाप हुने टाइपको भइसकेपछि देशलाई जुन अहिले नयाँ म्यान्डेट दिएर पठाएका जति पनि छन् होइन 275 जना व्यक्तिहरू, अब उनीहरूले के गर्ने, कहिले चाहिँ आफ्नो जनताको विषयलाई मुद्दालाई उठाउने
हो, यो ठ्याक्कै हिजोको दृश्य सम्झाइरहेछ कि, हिजोकै दृश्य। अनि फरक के त, अनि फरक के त, त्यही मलाई तपाईँले भनिदिनुहोस् न, फरक के त? यो अहिलेको बेला त नयाँ चाहिँ नि दृश्य देखिनु पर्ने हो नि त।
हो?
संसदमा चाहिँ नि बिजनेस त छ नि, टन्न छ नि।
छ
अहिले नयाँ जनादेशले चाहेको कुरा के छ? तपाईँहरू सबैले बाचा गरेर आउनु भएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो व्यक्त गरेका प्रतिबद्धता कार्यान्वयनमा लिएर जाने त संसद हो नि थलो। खोइ त संसदलाई बिजनेस दिएको छैन। संसद अवरुद्ध गरेर हुन्छ? उहाँलाई त फेरि उहाँहरूलाई त राम्रै भएको छ, हाजिर गरे बापत त भत्तै पाउनुहुन्छ, राम्रै राम्रै आउँछ, उहाँहरूलाई त राम्रै छ।
2000 रुपियाँ त आउँछ, 2000 आउँछ होइन।
हेर्नुहोस्, हो अब हो जनताको मुद्दा बोल्न त तपाईँहरूलाई लड्न पठाएको होइन, त्यहाँ जनताको मुद्दासँग लड्न पठाएको हो, सांसद फिजिकल हुन पठाएको होइन।
तर जनता जहिले नि यत्तिकै बसिरहन्छ नि फेरि जनताको मुद्दा कहिले बोल्ने, कहिले बोल्ने, तपाईँ हाम्रो मुद्दालाई कहिले उठाउने उनीहरूले?
त्यहाँ
प्रधानमन्त्री आएन, प्रधानमन्त्रीले यो खायो, प्रधानमन्त्रीले यस्तो स्ट्याटस लेख्यो, व्यक्तिगत जीवनमाथि हस्तक्षेप गरेका छन्, सुदन गुरुङले यस्तो गरे, गृहमन्त्रीले उस्तो गर्यो, भारत गयो।
भारत जस्तो ठुलो प्रजातान्त्रिक मुलुक चाहिँ छ कतै विश्वमा? मलाई लाग्छ एकमात्र मुलुक त्यो होला। त्यहाँ पनि त तपाईँको प्रधानमन्त्री प्राय अनुपस्थितै हुन्छ, जानुहुन्छ कहिलेकाहीँ, अब एकदम ऊ पऱ्यो भने गाह्रो के अरे अलि महत्त्वपूर्ण इस्यु भयो भने जानुहुन्छ, नभए परराष्ट्र मन्त्रीले जवाफ दिने अवस्था छ भने पिएम जाँदै जान्न कहिले पनि। यहाँको पनि प्रधानमन्त्रीजी तपाईँ नजानुहोस्, त्यहाँ जाँदै नजानुहोस् भन्न खोजे मैले होइन, फेरि आवश्यकता अनुसार त जानु होला नि त।
जानुहुन्छ,
जानुभयो अस्ति बजेट भाषणमा पनि जानुभयो, पछि पनि जानुभयो उहाँ, आवश्यकता अनुसार जानुपर्छ जनता
जानु हो। फेरि उहाँले काम त गरिरहनु भएको छ त, काम गरेको देख्नु भएको छैन।
हो। अब त्यही हो
अस्ति हजुरले नै भन्नुभयो के लाइसेन्स गरेको थियो प्रमोद भाइ, एकैछिन लाइसेन्स अहिले गरियो, 30 लाख 35 लाखहरू लाइसेन्स छापिरहेको अवस्था छ, सिडिओ कार्यालयमा काम गरिरहेको छ, प्रहरीले आफ्नो काम गरिरहेको छ, उनीहरूले 100 दिनको बाचाहरू म्यान्डेटलाई अगाडि बढिरहेको अवस्था छ।
हो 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 हो
जनतालाई काम चाहिएको हो कि बोली चाहिएको कि भाषण चाहिएको हो सर?
काम चाहिएको हो। अब त्यो भाषण चाहिए होइन, उहाँले अझ पनि पुरानै त्यो संस्कारबाट घेरिन खोज्नु भएको छ। हेर्नुहोस्, पुरानै जुन थियो नि सनातनी सोच त्याग्नुपर्छ अब हर्कजीले।
भाषण सुन्ने मन, उनीहरूको मन।
हर्कजी त नयाँ युवा हो, हो कि होइन?
तर यो सरकारलाई होस्टेर हैँसे गर्न पर्ने हो नि त उहाँले त।
पर्ने हो कुनै किन उहाँको चाहिँ एक सूत्रीय लक्ष्य प्रधानमन्त्रीको विरोध, बस त्यति छ, अरू कोही मैले देख्दिनँ।
होतिहारा भन्न पाइन्छ, नामर्द होतिहारा भन्न पाइन्छ।
त्यो अब उहाँले अब त्यस्ता शब्दहरू, त्यस्ता अपमानजनक होइन, अपमान बोध हुने त्यस्ता शब्दहरू प्रयोग गर्न हुन्न।
हेर्नुहुन्छ कि तपाईँलाई हाँस्नुहुन्छ कि हाँस्नुहुन्न सर तपाईँ?
अब तपाईँ के अर्थमा हुतियारा, के अर्थमा होइन? ड्याङ ड्याङ राज्य कोषको चाहिँ नि दोहन भएको थियो होइन, आर्थिक चाहिँ नि दायित्व कति बढेको थियो हो, सबै तिनीहरूलाई खतम गर्ने यो योजनामा हुनुहुन्छ। हिजोकाले गरे अनि हुतियाराको अहिलेको कि हिजोको, त्यो पनि बोलिदिएको भए हुन्थ्यो नि उहाँले ठिक्क। को त्यो हुतियाराको अर्थ के, पहिला अर्थ बुझ्नु पर्यो। हेर्नुहोस्,
अर्थमन्त्री बोलाएछ भन्नुहुन्छ।
सुन्दा पनि अचम्म लाग्छ, विरोधमाथिको विरोध हो कि यो के हो खास यो?
अचम्मै लाग्छ। म त हेर्नुहोस्, म के अब उहाँकै म त के कुरा भएर होइन, उहाँको विगतमा पनि केही राम्रा राम्रा कुराहरू त मैले तारिफै गर्छु होइन।
हजुर,
अब अहिले त मलाई पनि उहाँ चाहिँ नि मेरो प्रायोरिटीमा हुनुहुन्न।
मन पर्न सक्छ।
अब उहाँकै पार्टीकाले छोडिदिए त्यस्ता युवाहरूले, हेर्नुहोस् त 150 भन्दा ज्यादाले चाहिँ छोडेर गए। हेर्नुहोस्,
फेरि उहाँ भन्नुहुन्छ सदनको मै हो हिरो, मै हो सदनको, म चालु गर्छ, म सिकाउँछु म्यान्डेट भन्नुहुन्छ त उहाँ।
उहाँले भनेर भयो, मान्न परेन, अरूले मान्न पर्दैन, त्यो आफै मपाई भएर हुन्छ र
सदनभित्र मुर्दाबादको नारा चल्छ।
हो चल्छ। यो उहाँमा अलिकति परिवर्तन आउनुपर्छ। हेर्नुहोस्, हर्कजी अब मेयरजी होइन, मेयर होइन, उहाँ चाहिँ नि
अभियन्ता नि होइन, अभियन्ता हो भने त पाइयो।
प्रतिनिधि सभाको सदस्य हो, कानुन बनाउने हो, जनताका समस्याहरूलाई फ्लोर गर्ने हो, बिजनेस दिने हो, सभामुखलाई लड्ने होइन नि। अब त त्यो कुरा अलि राम्रोसँग
अलिकति प्रहरीको कुरा गरौँ न सर। प्रहरी हाम्रो साथी भनिरहेको अवस्था छ प्रहरीकै। हजुर त अब प्रहरी क्षेत्रमा अहिलेका जति पनि आइजिपीहरू हुन्छ हजुरकै मातहतमा कति काम गर्नुभयो होला, अहिले अलिक बढी पोस्टमा पुग्नुभयो होला। प्रहरी र गृहमन्त्रीसँगको साझेदारी कतिको हुन्छ? नौमासुको सम्बन्ध हुन्छ सर?
एकदम एकदम क्लोज हुनुपर्छ, क्लोज हुनुपर्छ होइन, एकदम सहकार्य गर्ने हो के, हिजोको जस्तो परिचालित होइन, सहकार्य हो होइन, सँगै काम गर्नुपर्छ, एकले अर्काको कुरो बुझ्नुपर्छ। प्रहरीले गृहमन्त्रीको, गृह मन्त्रालयले मन्त्रीले प्रहरीको कुरा बुझ्नुपर्छ। प्रहरीले गलत सूचना दिन्न। प्रहरी जस्तो अनुभवी सल्लाहकार कोही हुन्छ?
जनतासँग भिजेको त प्रहरी नै हो।
हो, तपाईँले आज जति पनि सल्लाहकार राख्नुहुन्छ नि, जस्तो हिजोकाले पनि सुरक्षा सल्लाहकार राखे गृहमन्त्रीले, पुलिसको आइजिपी जस्तो सल्लाहकार कोही हुन सक्छ जसले कि आजकै मितिमा भन्नुहोस् न, अहिलेको आइजी साहब आजकै मितिमा कति 28 वर्ष त उहाँले बिताइसक्नुभयो।
हजुर, राख्यो भिजाइसक्नु
उहाँ जस्तो भरपर्दो र विश्वसनीय सल्लाहकार अरूले राखेको चाहिँ नि सुरक्षा सल्लाहकार हुन सक्छ?
सक्दैन।
सक्दै सक्दैन, कुनै अर्थमा पनि सक्दैन। त्यसले गर्दा आइजी साहबलाई पनि विश्वासमा लिनुपर्छ। हेर्नुहोस्, सुरक्षा निकायलाई नै विश्वासमा लिनुपर्छ। लिएपछि सरकार मजाले सफल हुन्छ, मजाले।
सरकार सफल हुनुमा प्रहरीको कतिको हात हुन्छ?
ल, सुशासनमाथि बनेको सरकारलाई सरकारको त्यो सुशासनको लक्ष्य पुरा गर्ने, पुरा गराउने दह्रो चाहिँ नि फ्रन्ट लाइनको के अरे सङ्गठन कुन हो? नेपाल प्रहरी होइन?
हो,
अनि सबै भ्रष्टाचार, कुशासन होइन, अनियमितता जस्ता अपराधहरूको अनुसन्धान गर्ने कसले हो?
प्रहरीले
नेपाल प्रहरी होइन? अनि भनेपछि त सुशासन, सरकारको सुशासनको महत्त्वपूर्ण विश्वसनीय भरपर्दो सारथी भनेको नेपाल प्रहरी होइन? हो नि त।
हो। तर नेपाल प्रहरीमा पछिल्लो समयमा नेपाल प्रहरीलाई यस्तो ट्याग लागिसकेको थियो कि जता पनि घुस गर्छ, यताउता सेटिङमै प्रहरी हुन्छ, प्रहरी नै खत्तम हो भन्ने एउटा ट्याग लागिसकेको थियो
यस्तो छ, प्रहरीलाई दुरुपयोग गरिएको हो कि त्यो बेलामा दुरुपयोग गरिएको।
त्यो बेलामा। अब 33 किलो सुन प्रहरीले समात्छ, आउँदाखेरि एयरपोर्टबाट प्रहरी प्रशासनमा आउँदा पित्तल हुन्छ।
अब त्यो मलाई त्यति होइन, त्यो बेलामा भनिन्छ धादिङसम्म सुनै थियो, धादिङबाट फिर्ता आउँदा पित्तल हो भन्छन्।
पित्तलमा
अब त्यो अनुसन्धानको कुरा के हो भित्री रूपले न तपाईँ न म छिरेकै छैनौँ होइन। त्यो कुरा भन्दा पनि प्रहरीलाई हदैसम्म दुरुपयोग चाहिँ नि गरियो कि हिजो।
गरेकै हो।
त्यो मैले पनि भन्नु पर्दैन, तपाईँले पनि भन्नु पर्दैन, उहाँकै पार्टीको नेताहरूले नै बोल्नुहुन्छ होइन। भनेपछि प्रहरी चाहिँ नि लाई विश्वासिलो ढङ्गबाट तपाईँ प्रयोग गर्नुभयो भने त्यस्तै रिजल्ट पनि आउँछ। हेर्नुहोस्,
हुन त प्रहरीले हिजो मात्रै जब गृहमन्त्री आफ्नो ठाउँमा पाइसकेपछि प्रहरीमा एउटा हलचल, सिंहदरबारमा एउटा हलचल पनि मचियो। प्रहरीले सानादेखि लिएर सूक्ष्मदेखि लिएर बृहतहरूसम्म पनि समाउन थालिरहेको अवस्था छ। गृहमन्त्रीको आदेश त्यस्तै छ, कसैलाई नछोड्ने, चाहे मेरै आफन्त होस् चाहे जोसुकै होस्, यदि कानुनबाट कसैले लाभ लिइरहेका छन् भने तिनीहरूलाई छोड्नु हुँदैन भनेर दिइसकेपछि प्रहरी सशक्त रूपमा परिएको छ। अब के सुदन गुरुङले प्रहरीलाई यसरी नै हात बाँध्लान् कि प्रहरीले आफ्नो काम गर्न देलान्? कस्तो लाग्छ तपाईँलाई गृहमन्त्री?
बाँच्दैन जस्तो लाग्छ मलाई त। प्रहरीको हात बाँध्ने बित्तिकै उहाँहरूको पनि औचित्य चाहिँ नि रहन्न कि ज्यादा, किनभने अहिले त उहाँहरूको नारा नै सुशासन हो नि त।
हो,
त सुशासनलाई जोगाउने होइन, मुख्य अभिभारा भनेको त सुरक्षा निकायको हो नि, जसले अनुसन्धान गर्छ मुद्दाको। अहिलेको सरकारले मलाई लाग्छ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ नि बढाउँछ, उसको भूमिकालाई चाहिँ नि खुम्च्याउँदै खुम्च्याउँदैन जस्तो मेरो विश्वास छ। हेर्नुहोस्,
सुदन गुरुङ र अब भन्न त मान्छेले के भन्छन् भने सुदन गुरुङ र अहिलेको आइजिपी बाउ छोरा जस्तो देखिन्छ भन्छ, उमेरले पनि होइन, बाउ छोरा जस्तो देखिन्छ होइन, हेर्दाखेरि पनि चट्ट देखिन्छ, 32-35 वर्षको, 32, 33, 34 वर्षको मान्छे र 38 वर्ष जतिको मान्छे।
38 वर्ष हो क्या अरे, 38, 38।
अब आइजिपी अब लगभग 50 कटिसक्नुभयो होला होइन, अब उमेर हेर्दाखेरि सानो ठुलो देखिन्छ होइन, अब पद आफ्नो आफ्नो ठाउँमा छ, तर प्रहरीसँगै प्रहरी उहाँसँग हिँड्दा पनि प्रहरी ढुक्क छ अरे होइन, गृहमन्त्री प्रहरीसँग हिँड्दा पनि ढुक्क छ। पहिलोचोटि यो दृश्य नेपालमा देखिएको छ कि सानो गृहमन्त्रीले ठुला होइन आइजिपी जस्तो व्यक्तिलाई पनि समान तरिकाले अगाडि सारिँदाखेरि प्रहरीको पनि हामीले तलको प्रहरीहरूलाई गर्छौँ कि हामी ती सदनमा जाँदा नि छाती चौडा भएर आउँछ भन्थ्यो, किन पहिले त छाती चाहिँ के खुम्चिएको थियो र सर? तपाईँ त्यत्रो 29 वर्ष गर्नुभयो,
पहिलो कुरो त म के भन्छु भने प्रहरीमा उच्च पदस्थ प्रहरी अधिकृतहरूको एजले उहाँहरूको चाहिँ नि गुणस्तरमा, कार्यक्षमतामा, डेलिभरीमा अलिकति पनि असर चाहिँ नि पार्दैन।
पार्दैन त्यो एजले चाहिँ पार्दैन भनौँ होइन,
किनभने आइजी साहबहरू मलाई लाग्छ आजको मितिसम्म पनि केही आइजी साहबको त बिहान चाहिँ नि रनिङ गरेरै बित्थ्यो, समय पाउँदासम्म रनिङ गरेर होइन बित्थ्यो भन्नाले शारीरिक रूपमा फिट हुने बित्तिकै मानसिक रूपमा पनि एकदम के हुन्छ, एक्टिभ हुन्छ।
मान्छे फिट हुन्छ, त्यो एक्टिभ हुन्छ,
भनेपछि अहिले उहाँहरूको मानसिक रूपमा जुन एक्टिभपन छ नि, त्यो पनसँग गृहमन्त्रीको चाहिँ नि यो ऊ के तपाईँको के भन्छ त्यो चाहिँ नि मिल्या छ कि, एकदमै मिल्या छ, एकदम चाहिँ नि मिल्या छ, मिल्छ पनि, त्यहाँ फरकै छैन।
कम्बिनेसन होइन, कम्बाइन्ड मिलेको छ है। सुदन गुरुङ कसरी हेर्नु भएको छ सर पछिल्लो समय? तपाईँले सुदन गुरुङलाई कसरी हेर्नुभएको छ? तपाईँ 29 वर्षसम्म हेर्नुभयो गृह मन्त्रालय पनि तपाईँसँग त अब नजिकै थियो होइन, हामीले तपाईँकै कुराहरू सुन्दाखेरि नि अहिलेका गृहमन्त्री र पहिलाका देखेका गृहमन्त्रीहरूमा अहिलेकोमा चाहिँ कतिले भन्छन् म्याच्योर छैन, अब राजसभाले त अब म्याच्योर छ भनिहाल्छ, अहिलेको सरकारले त म्याच्योर छ भनिहाल्छ, अब विपक्षीले चाहिँ म्याच्योर छैन, अलिकति पाको चाहिन्थ्यो, अलिकति यो चाहिन्थ्यो, हरबडा भयो होइन भनेर दाग लाग्छ।
मेच्योर के को लागि? अपराधीलाई लुकाउन, अपराधीलाई लुकाउन मेच्योर हुनुपर्ने होइन? मुद्दाहरू मुल्तबीमा राख्न, तामेलीमा राख्न, दबाउन मेच्योर हुनुपर्ने के को लागि हुनुपर्ने? जुन कामको लागि उहाँलाई गृहमन्त्री बनाइयो नि त्यो काम त उहाँले गर्दै हुनुहुन्छ त। अब उहाँमा के मेच्योरिटी चाहियो? आदेश हो उहाँहरूले दिने।
आदेश दिने नरोक्ने
गृहमन्त्री चलाउनको लागि सुदन गुरुङजी 50 वर्ष नागेकै हुनुपर्ने हो र? होइन नि।
होइन त्यो त।
यो जस्टिन ट्रुडो जुन क्यानाडाको प्राइम मिनिस्टर छ नि, ऊ प्राइम मिनिस्टर भएको 9 वर्ष 3 महिना भयो जस्टिन ट्रुडो।
हजुर
ऊ 34 कि 35 वर्षको उमेरमा प्राइम मिनिस्टर भयो। हाम्रो बालेन शाहजी भन्दा पनि 2 वर्ष अगाडि को यही एज थियो उहाँको, जस्टिन ट्रुडो।
हजुर
हेर्नुहोस्, खोइ त त्यो मेच्योर, त्यो अपरिपक्व होइन। चलाउनु भयो त 9 वर्ष त काटिसक्यो। प्रधानमन्त्रीको के अरे पद चाहिँ अहिले पनि उहाँको काँधमा छ क्यारे, अहिले पनि छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, मेच्योर हुनु पर्यो? चाहिँदैन।
कस्तो खोजेको म्याच्योर फेरि
आदेश हो, आदेश हो, आदेशमा मेच्युरिटी हुनुपर्छ।
आदेश अडेको न।
हो, आदेशमा मेच्युरिटी हुनुपर्छ, व्यक्तिमा होइन। हेर्नुहोस्, त्यसले गर्दा मलाई यस्ता कुराहरू वाहियात हो कि वाहियात, फजुल समय चाहिँ नि व्यतीत गर्ने एउटा माध्यम मात्रै हो।
अनि यस्तो दिग्गज दिग्गज नेताहरू यत्रो वर्षसँग सडकदेखि सदनसम्म सम्हालेर हिँडेका व्यक्तिहरूलाई किन यस्तो दिमागमा आउँछ?
खोइ किन आउँछ आउँछ, हेर्नुहोस् किन आउँछ आउँछ, मलाई पनि अचम्म लाग्छ। छोड
कहिले बुझ सप्रिने, कहिले सुध्रिने त?
छैन, अब यो विरोध गर्नु नै छ क्या सबैलाई।
अनि
हेर्नुहोस् फेरि, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हो भने जस्तो सुकै पनि पार्टीले चाहिँ नि गलत काम गरे पनि वाह वाह भनेर सामाजिक सञ्जालमा रङ्ग्याइदिन्छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै राम्रो काम गरेको छ भने पनि धत्तेरिका यो के गरेको भनिदिन्छन्। ल हेर्नुहोस्, अब खोइ त त्यो आफ्नो विवेकलाई बन्धक बनाउनुहुन्छ। विवेक भनेको कुरो मजाकको विषय हो होइन नि।
होइन होइन,
विवेक भनेको त ब्रह्म हो, सही जे देख्यो त्यही बोल्नुपर्छ।
हेर्नुहोस्, त्यो अवस्था चाहिँ नि नेपालमा छैन, दुर्भाग्यपूर्ण। अब हेर्दै जाउँ, समयले देखाउँछ।
यो नयाँ सरकार बनेको छ, लगभग 80 दिन लगभग पुग्न लाग्यो होइन।
हजुर, हेर्दै जाउँ, हजुर हेर्दै जाउँ।
अब के होला सर, अब अन्तिममा छौँ हामी, यो सरकारले के गर्ला?
ठिक छ, राम्रै होइन, राम्रै गर्ला नि।
अब यो तपाईँले गरेको अहिले हेर्नु भएको छैन, सूक्ष्म तरिकाले हेर्नुभएको छ,
मेन कुरो आर्थिक पारदर्शिता भएपछि जुनसुकै हदसम्म पनि प्रधानमन्त्री पनि जान्छ, गृहमन्त्री पनि जान सक्छ र अन्य मन्त्रीहरू पनि जान सक्छन्।
मेन भनेको पारदर्शी चाहियो।
एउटा दृष्टान्त आजसम्म मन्त्रीहरूको एउटा पनि कुनै नराम्रो कुरा सुनेको छैन, होइन। एउटा स्वर्णिमजीलाई कता कता आरोप लाग्यो, अब त्यो प्रमाणित गर्न सक्दैनन्, फेरि प्रमाणित पनि त गर्नु पर्ला नि, तथ्य चाहिएला।
बिआइडीको आरोप लाग्यो, तथ्य चाहिएला फेरि।
भनेपछि अहिले दृश्य हेर्दा ठिकै छ, अब हेर्दै जाउँ।
त्यो हजुरले भने अलिकति यसैले गरेको छ, 16 पेज गायब भयो भने त्यो जुन बजेटको 16 पेज गायब भन्यो, त्यो फेरि बजेट देखाइएको छ, कहाँबाट गायब हुनु त्यो भनेको छ।
के को ए त्यो उसको खोइ कुनै नीतिको कुरा आउँछ, नीति त चाहिँ नि अर्थ मन्त्रालयले हेरफेर गर्न त सक्छ नि,
पाइहाल्छ नि, त्यो त सकिन्छ नि, कहीँ त त्रुटि हुन्छ नि।
मुसाले काटेको होइन नि त, करको दर रेट मुसाले काटेको त होइन नि त।
फेरि उहाँलाई त्यो दिएको बुक पनि दिएको अवस्था छ।
यदि यो करको दर रेट चाहिँ नि हेरफेर गरेको हो भने त दिउँसै दिउँसै छर्लङ्ग घाम लागेको बेला अर्थमन्त्रीजीले आफ्नो मातहतलाई राखेर हेरफेर गरेको होला नि त। राति 12 बजे त्यो मुसाले चाहिँ नि काटेर लाइन काटेर त्यो भिडियो काटेर सीसीटिभी काटेर दर हेरफेर गरेको त होइन होला नि त।
कति आरोप सर यो?
शुभकामना दिउँ होइन, हेर्दै जाऊँ अब आउने दिनहरू।
हजुर हस् केशव सर, समय दिनु धन्यवाद।
धन्यवाद।